क्लास 12 को हाम्रो बेसिक म्याथ एन्टी डेरिभेटिभको एक्सर्साइज 14.2 को हामीले टोटल कति हामी 1, 2, 3, 4वटा फर्मुला, 4-5वटा फर्मुलाबाट हाम्रो एक्सर्साइज, यो एक्सर्साइजमा काम लाग्ने फर्मुला 6वटा हो। हामी एक्स्ट्रा एउटा पार्स युभी फर्मुला राखेको हो। अनि हामीले यही 6वटाबाट हामी सबै यो एक्सर्साइजमा जति चाहिने क्वेसन छ सबै हामी यही फर्मुलाबाट गर्छौँ भने हाम्रो एक नम्बरको क्वेसन हामी हेरौँ। एक नम्बरमा के भनेको हो? इन्टिग्रेसन अनि रुट अन्डर कति हो? 25 minus 9 x square dx भनेको यो हाम्रो इन्टिग्रेसन गर्दा के हुन्छ? 25 भनेको 5को स्क्वायर माइनस 3 एक्सको स्क्वायर। तर हामी त्यहाँ फर्मुलामा एक्स जहिले पनि कोएफिसिएन्ट 1 हुन्छ, अनि हामीले जहिले पनि 1को कोएफिसिएन्ट भइदियो भने 1 बाई कोएफिसिएन्टले तल के गरिदिने हो? 1 बाई कोएफिसिएन्ट लेखिदियो भने हाम्रो एन्सर हुन्छ। भने हाम्रो यो फर्मुला के भइदियो? यहाँबाट हामी लेखिदियो भने 1 बाई कोएफिसिएन्ट कति हो? 3 हो। अनि अब हामी कोएफिसिएन्ट लेखिसकेपछि अब के फर्मुलामा हाल, यो के हुन्छ? ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला के हुन्छ? एक्स बाई 2 भनेको 3 एक्स बाई 2। अनि हाम्रो के हुन्छ? रुटमा a square minus x square, a square minus x square भनेको 25 minus 9 x square। अनि हाम्रो के भयो? प्लस ए भनेको हाम्रो कति भयो? 5 बाई 2। अनि यो के भयो? साइन इन्भर्स एक्स भनेको 3 एक्स, अनि ए भनेको कति भयो? 5 प्लस हाम्रो कति भयो? सी। अब 1 बाई 3ले मल्टिप्लाई गर्दा यो कति हुन्छ? 3 एक्स, अनि यो के भयो? 6, अनि रुट अन्डर कति भयो? 25 minus 9 x square, अनि प्लस यो के भयो? 5 बाई 6। यो हाम्रो के भयो? 5 बाई 6, अनि sine inverse 3 x by 5 plus c। यो हाम्रो के भयो? एन्सर भयो। त्यसै गरी अब बी गर्दै जाऊँ। हाम्रो त्यहाँ के हो? ए स्क्वायर भनेको हाम्रो कति हुन्छ? 25 हुन्छ, भनेको 25 by 6। Question number 2मा के हो? Integration root x minus alpha beta minus x dx हो। हामी फर्स्ट के गर्ने? पुट गर्ने। अनि पुट के भयो? Put x minus y equal to x minus alpha गर्ने। डेरिभेटिभ गरिदियो भने dy by dx equal to कति हुन्छ? 1। अनि हाम्रो डिवाई is equal to के हुन्छ? डिएक्स भनेको हाम्रो के भयो? Dy is equal to dx। यसलाई हामीलाई त यहाँ एक्स पनि छ, एक्सलाई हटाउन पर्यो भने एक्स is equal to के भयो? Why plus alpha भयो। ठिक छ। अब हामी त्यही डाटा पुट गरिदियो भने त्यो के भइहाल्यो? हाम्रो रुट अन्डर यतिलाई हामी के मानेको? वाइ मानेको हो। अनि यो के भयो? बिटा, अनि के भयो? माइनस why अनि माइनस अल्फा। अनि यता हेर, हामीले यससँग मल्टिप्लाई गरिदियो भने के होला? रुट अन्डर यो त हाम्रो why beta minus alpha भयो माइनस why square. अब हामीले यो माइनस कमन तानिदियो भने यो के हुन्छ? इन्टिग्रेसन यो माइनस कमन तानिदियो भने why square, अनि हाम्रो के भयो? पर्फेक्ट स्क्वायरमा लगिदियो भने सबैमा डिवाई छ, यो डिवाई छ। यो भनेको के भयो? माइनस, यो माइनस कमन तानिदियो भने यो त माइनस भयो, अनि 2 वाइ, अनि यो के भयो? बिटा माइनस अल्फा बाई के हुन्छ? अब 2, यो 2 2 क्यान्सल हुनको लागि 2 थपेको हो, प्लस अब हाम्रो के हुन्छ? बीको ठाउँमा बिटा माइनस अल्फा बाई 2को होल स्क्वायर, अनि प्लस कति भयो? बिटा ए एउटा के हुन्छ? Minus beta minus alpha by 2को whole square dy भयो। अब हामीले यतिलाई त पर्फेक्ट स्क्वायरमा लेखिदियो भने हाम्रो के भयो? इन्टिग्रेसन यो हाम्रो माइनस हो, यो माइनस माइनस के भयो? Plus b minus alpha by 2को whole square, अनि यो माइनस यतिलाई हामी के लेखिन्छ? Y minus beta minus alpha by 2को whole square अनि यो के भयो? डिवाई। यो भनेको कुन फर्मुला भइदियो? A square minus x square भनेको हाम्रो फर्मुला के भयो? अनि हाम्रो फर्मुला एक्स, एक्सको ठाउँमा के हो? Y minus beta minus alpha by two हो, अनि बाई के भयो? टू। अनि रुट अन्डर हाम्रो के हो? A square minus x square. A square minus x square solve गर्दा हाम्रो कति हुन्छ? हामी कहाँबाट सोल्भ गरेको हो? यहाँबाट सोल्भ गरेको हो। भनेको के भयो? वाइ अनि बिटा माइनस अल्फा अनि माइनस वाइ स्क्वायर भइदियो। अनि हाम्रो के भयो? प्लस ए स्क्वायर हो। ए स्क्वायर हाम्रो के हो? अहिले त ए स्क्वायर यो हो। हाम्रो के भयो? बिटा माइनस अल्फा बाई टूको होल स्क्वायर बाई के भयो? टू भयो। अनि हाम्रो के हुन्छ? साइन इन्भर्स, साइन इन्भर्स अनि एक्स, एक्सको ठाउँमा अहिले के हो? Y minus beta minus alpha by two अनि बाई के हो? ए भनेको हाम्रो कति भयो? Beta minus alpha by two. यति क्यालकुलेसन गरेपछि प्लस सी। यसलाई अझै मिलाउनु पर्यो भने हाम्रो के हुन्छ? यो टु टाइम के हुन्छ? Two y minus beta minus alpha, यो टू तल गरिदियो, फोर भयो। अनि यो हाम्रो वाइ अनि beta minus alpha minus y square अनि प्लस यो पनि गरिदियो भने बिटा माइनस अल्फाको होल स्क्वायर, यो फोर भयो, यो एट अनि साइन इन्भर्स, साइन इन्भर्स। यसलाई हामी क्यालकुलेसन गरिदियो भने यो टू टू के भइहाल्छ? क्यान्सल भइहाल्छ। यहाँ के हुन्छ? Two y minus beta plus alpha अनि तल के भयो? Beta minus alpha plus c. यो हाम्रो के भइहाल्यो? क्यालकुलेसन भयो। यो माइनस माइनस यो के हुन्छ? प्लस हुन्छ। यो हाम्रो के भयो? एन्सर भयो। त्यसै गरी हामी सीमा जानु पर्यो। यो एकचोटि हेर्नु पर्यो। यसरी हाम्रो यो 3 मार्कको क्वेसन हो। क्वेसन नम्बर 3मा हाम्रो के हो? Root under 5 minus 2x plus x square dx. जहिले पनि यस्तो क्वेसन आइदियो भने हामी के पर्फेक्ट स्क्वायरमा लग्नु पर्ने हो। के भयो? एक्स स्क्वायर माइनस 2x अनि यो त हाम्रो 2 इन्टु एक्स इन्टु 1 हो, प्लस वानको स्क्वायर अनि माइनस वानको स्क्वायर अनि प्लस फाइभ छ अनि डिएक्स। के भयो? एक्स माइनस वानको के भयो? होल स्क्वायर। यो भनेको कति भयो? एक घटाइदियो भने टूको होल स्क्वायर डिएक्स भयो। हाम्रो फर्मुला के भयो? A x square plus a square भइदियो भने हामी एक्स माइनस वान बाई के भयो? टू। अनि हाम्रो रुट अन्डर यहाँ जे हुन्छ, यो भनेको माथिको हो, 5 minus 2x plus x square भयो अनि plus a square. A square भनेको कति भयो? 4 by 2 log x अहिले कति हो? एक्स माइनस वान अनि रुट अन्डर यहाँ के भयो? X square plus a square माथिको हो, 5 minus 2x plus x square plus हाम्रो कति हुन्छ? सी। यो भनेको अब टू टू जा क्यान्सल गर, कति हुन्छ? एक्स माइनस वान बाई के भयो? टू अनि root under 5 minus 2x plus x square plus two log के भयो? एक्स अनि एक्स माइनस वान यहाँ के हो? प्लस हो, प्लस छुटेको छ, प्लस अनि रुट अन्डर के भयो? 5 minus 2x plus x square plus c. यो हाम्रो के भयो? Final answer. त्यसै गरी हामी 4 गर्ने, 5 गर्ने। क्वेसन नम्बर 4मा हाम्रो के हो? के हो? इन्टिग्रेसन के हो? इन्टिग्रेसन रुट अन्डर यहाँ कति हो? Root under x square minus 36 dx. यो त जस्ट फर्मुलामा हालिदियो भने के हुन्छ? एक्स स्क्वायर माइनस सिक्सको स्क्वायर डिएक्स। यो कुन फर्मुला हो? 2 नम्बरको फर्मुला हो। अनि के भयो? एक्स बाई टू अनि के भयो? Root under x square minus 36 minus a square भनेको 36 बाई टू लग अनि के भयो? X plus root under x square minus 36 प्लस सी। यसलाई 18 भयो भनेको के भयो? एक्स बाई टू अनि root under x square minus 36 minus 18 log अनि के भयो? X plus root under x square minus 36 plus c। यो हाम्रो अनि क्वेसन नम्बर हाम्रो के हो? फाइभ। फाइभको क्वेसनमा हाम्रो के हो? इन्टिग्रेसन यो के भयो? Three x square plus five dx हो। हामीले यसलाई के गर्ने? जहिले पनि हाम्रो कोएफिसिएन्ट वानबाट गरेको। म के भनेको, कोएफिसिएन्ट हामी कहिले जहिले पनि कोएफिसिएन्टलाई वान बाई कोएफिसिएन्ट गर्नु। यहाँ हामी गर्दा हाम्रो के भयो? इन्टिग्रेसन रुटमा के हुन्छ? रुट थ्री एक्सको हाम्रो के भयो? रुट थ्री एक्सको होल स्क्वायर प्लस रुट फाइभको होल स्क्वायर भयो। अनि हाम्रो के भयो? एक्सको कोएफिसिएन्ट कति हो? रुट थ्री। अनि वान बाई के गर्ने? Root three. अनि अब फर्मुला युज गर्न के भयो? A square x square plus a square। हाम्रो के फर्मुला हो? एक्स अनि root three a x by two अनि के भयो? X square plus a square भनेको थ्री एक्स स्क्वायर प्लस हाम्रो फाइभ अनि प्लस अनि त्यहाँ ए स्क्वायर भनेको फाइभ बाई टू अनि के भयो? लग एक्स अहिले के हो? रुट थ्री एक्स प्लस के भयो? X square plus a square माथिको हो भनेको three x square plus five plus c भनेको अब वान बाई यो मल्टिप्लाई गरिदियो भने यो रुट रुट क्यान्सल भनेको के भयो? एक्स बाई टू अनि root under three x square plus five अनि यो हाम्रो के भयो? फाइभ अनि टू रुट थ्री अनि लग के भयो? रुट थ्री एक्स प्लस अनि three x square plus five अनि के भयो? प्लस सी। हाम्रो यो के भयो? फाइभ नम्बरको एन्सर। नम्बर सिक्समा के हो? Integration root under three minus two x minus x square dx हो। यस्तो क्वेसनलाई हामी सिम्पली जुन वान बाई आए पनि, हामी जेमा आए पनि हामी पर्फेक्ट स्क्वायर लग्न सक्यो भने हाम्रो एन्सर निस्किन्छ। यो के भयो? माइनस कमन तानिदियो भने एक्स स्क्वायर अनि plus two x minus three dx भयो। अनि हामी के गर्ने? पर्फेक्ट स्क्वायर लग्नको लागि होल स्क्वायरतिर लगिदियो। यो के भयो? एक्स, यसलाई हामी लेखिदियो भने टु एक्स प्लस वानको स्क्वायर माइनस वानको स्क्वायर माइनस थ्री अनि डिएक्स। यो भनेको हाम्रो के भयो? यो हामी साइन लेखिदियो भने माइनस एक्स प्लस वानको whole square minus minus plus भइहाल्छ। यो भनेको कति भयो? प्लस टूको होल स्क्वायर डिएक्स भयो। यो प्लस अगाडि लेख, के भयो? इन्टिग्रेसन टूको whole square minus x plus वानको होल स्क्वायर डिएक्स हो। यो हाम्रो के भयो? A square minus x square। यो कति नम्बर? 3 नम्बरको फर्मुलामा युज हुने हो। अनि हाम्रो के भयो? एक्स प्लस वान बाई के भयो? टू अनि रुट अन्डर के भयो? ए स्क्वायर माइनस एक्स स्क्वायरलाई फेरि फ्याक्टराइज गरेपछि माथिको आउँछ भने three minus two x minus x square अनि हाम्रो त्यहाँ के हो? प्लस ए स्क्वायर भनेको फोर बाई टू अनि हाम्रो के जान्छ? साइन इन्भर्समा जान्छ। के भयो? साइन इन्भर्स एक्स भनेको के भयो? X plus one by two plus c। यो टू टू क्यान्सल गर्दा टू टू जा फोर भइहाल्छ। यो के भयो? एक्स प्लस वान बाई के भयो? टू अनि यो three minus two x minus x square plus two sine inverse x plus one by two plus c। त्यसै गरी हामी हेर्दा हाम्रो के हो? क्वेसन नम्बर सेभेनमा के हो? Integration root under four x square minus four x plus five dx छ भने हामीले के गर्ने? पर्फेक्ट स्क्वायरतिर लगिदिने। यसलाई हामी के टु एक्सको होल स्क्वायर माइनस के हुन्छ? टू अनि यहाँ के हुन्छ? टु एक्स, टू टू जा फोर, यहाँ फोर आइसक्यो भनेको बीको ठाउँमा कति हो?
1 हो, प्लस वानको स्क्वायर माइनस वानको स्क्वायर प्लस फाइभ डिएक्स भयो। यतिलाई हामी के लेख्न सकिन्छ? Integration root under two x minus वानको हल स्क्वायर। यो भनेको पाँचबाट एक घटाइदियो भने हाम्रो कति हुन्छ? फोर। भनेको के भयो? प्लस टूको हल स्क्वायर डिएक्स भयो। अब म के भनेको, जहिले पनि हाम्रो कोएफिसिएन्टमा एक्स वान थियो, तर यहाँ के हो? टू छ भने हामी वान बाई टू त गर्ने हो कोएफिसिएन्ट। त्यसपछि हामीले के गर्ने हो? फर्मुला लगाउने। यो कुन फर्मुलामा गइदियो भने एक्स स्क्वायर प्लस ए स्क्वायरमा हाम्रो के हुन्छ? अनि two x minus one by के भयो? टू। अनि root under x square plus a square factorize गरेपछि हाम्रो माथिको आउँछ, भनेको four x square minus four x plus five भयो। अनि हाम्रो के हुन्छ? ए स्क्वायर भनेको फोर बाई टू, अनि लग के भयो? रुट अन्डर एक्सको ठाउँमा कति हो? टु एक्स माइनस वान अनि प्लस के भयो? ए सरी, यहाँ के हुन्छ? एक्स अनि रुट अन्डर के भयो? X square plus a square. अनि हाम्रो x square plus a square माथिको हो, भनेको के भयो? Four x square minus four x plus five अनि प्लस आफ्नो के भयो? सी भयो। यो हाम्रो यसलाई टू टू जा क्यान्सल गर। यो के भयो? टु एक्स माइनस वान अनि टू टू जा फोर भयो, अनि रुट अन्डर के भयो? Four x square minus four x plus five भयो। अनि टूले मल्टिप्लाई गरिदियो भने टू टू यो क्यान्सल भइदियो, प्लस हाम्रो के भयो? लग अनि यो के भयो? Two x minus one plus root under कति भयो? Four x square minus four x plus five अनि प्लस हाम्रो के भयो? सी। यो हाम्रो फाइनल एन्सर भयो। क्वेसन नम्बरमा के हो? Integration root under two ax minus x square हाम्रो के हो? डिएक्स हो। हामी जहिले पनि एक्स स्क्वायरलाई पोजिटिभ राख्नको लागि हामी के गर्छौँ? माइनस कमन तानिदियो भने x square minus two ax अनि डिएक्स भयो। अनि हामी पर्फेक्ट स्क्वायरमा लग्ने हो। के भयो? Integration root under minus x square minus two ax अनि हाम्रो के भयो? Plus a square minus a square अनि डिएक्स भयो। यतिलाई हामी के लेख्न सकियो? एक्स माइनस ए को हल स्क्वायर, यो माइनस अगाडि हो, माइनस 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 के भयो? प्लस ए स्क्वायर डिएक्स भयो। हामी प्लसवालालाई अगाडि लेख्ने हो। के भयो? A square minus x minus ए को हल स्क्वायर डिएक्स भयो। यो हाम्रो के हुन्छ? फर्मुलामा एप्लाई गर्ने हो। ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्मुला के भयो? एक्स अहिले कति हो? X minus a by two अनि रुट अन्डर हाम्रो के हो? ए स्क्वायर माइनस एक्स। यसलाई फ्याक्टराइज गरेपछि माथिको आउँछ, के हुन्छ? Two ax minus x square अनि प्लस हाम्रो के हुन्छ? ए स्क्वायर भनेको यहाँ के भयो? ए स्क्वायर नै भयो बाई टू अनि साइन इन्भर्स एक्सको ठाउँमा हामी कति राख्ने? X minus a by a भनेको ए प्लस सी। हाम्रो यो के भयो? एन्सर भयो। क्वेसन नम्बर 9मा के हो? इन्टिग्रेसन अनि dx x plus root under x square minus one आइदियो भने हामीले यस्तो क्वेसनलाई रेसनलाइज गर्दैन। रेसनलाइज गरिदियो भने हाम्रो तल के भइहाल्छ? डिएक्स अनि x plus root under x square minus one भयो। यसलाई रेसनलाइज गर्दा हामी x minus root under x square minus one अनि के भयो? X minus root under x square minus one. यो हाम्रो के भयो? माथिको त integration x minus root under x square minus one अनि डिएक्स भयो। यो भनेको a plus b a minus b भइदियो भने एक्स स्क्वायर अनि minus root under x square minus वानको हल स्क्वायर भइदियो। अनि यो स्क्वायरले यो रुट क्यान्सल गरिदियो, हाम्रो के भयो? X minus root under x square minus one dx भयो। यो हाम्रो के हुन्छ? X square minus minus x square माइनस माइनस के हुन्छ? प्लस हुन्छ। भनेको यो क्यान्सल, वानले डिभाइड गरे त्यत्तिकै हुन्छ। हाम्रो के भयो? एक्स अनि रुट अन्डर के भयो? एक्स स्क्वायर माइनस, यो हामी एकैचोटि गरिदिउँ न, यो एक्स डिएक्स भयो अनि माइनस यो root under x square minus one dx भयो। एक्स यसको इन्टिग्रेसन कति हुन्छ? एक्स स्क्वायर बाई टू भयो, माइनस यो त जस्ट फर्मुलामा गयो, x square minus a square के भयो? एक्स बाई टू अनि root under x square minus one अनि हाम्रो के भयो? यो माइनस अनि यो माइनस माइनस के भयो? प्लस। ए स्क्वायर भनेको के हो? वान बाई टू अनि के भयो? लग अनि हाम्रो एक्सको ठाउँमा एक्स प्लस रुट अन्डर के भयो? X square minus one plus c। यो हामीले यो अलि एक्जाममा आउने खाले क्वेसन हो 9 नम्बरको।